दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। पुरानो राज्य प्रणाली यथावत राखेर निकास सम्भव छैन, नेत्र विक्रम चन्द विप्लवको भनाई। काठमाडौँमा कति जले सरकारी सवारी साधन र भवन, यसको तथ्याङ्क आजको समाचारमा। म बनाउँछु मेरो सिंहदरबार भन्दै अर्घाँचीका तरकारी कृषकले जम्मा गरे 1 लाख रुपियाँ। यसबारेमा पनि विशेष अपडेट। अग्रज पुस्ता पार्टी नेतृत्वबाट विदा नभई विद्रोह हुने सुदन किराँतीको भनाई। धरान पुगेर हर्क साम्पाङले भने भारतीय दूतावास जानुपर्ने भएपछि मन्त्री खान हच्किए। कुन मन्त्रालय पाएका थिए त धरान मेयर हर्क साम्पाङले यसबारेमा जानकारी। गृहमन्त्री ओमप्रकाश अर्यालको यस्तो घोषणाले भ्रष्टाचारीहरूको अब भागाभाग सुरु। सैनिक सुरक्षामा अब निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली मात्र। सुदन गुरुङको हामी नेपाल नामक संस्थाले 3 बुँदे दृष्टिकोण गर्यो सार्वजनिक। मन्त्रीका लागि स्वार्थ समूह लागेपछि मन्त्री परिषद विस्तारका लागि ढिलाइ भएको सुशीला कार्कीको भनाई। बिजुलीको 8.5 अर्ब उठाउन कसिए कुलमान घिसिङ, तस्करहरूको हुन सक्छ भागाभाग। यति ठुलो विध्वंस हुँदा पनि नचेतेका देउबा ओली र प्रचण्डलाई अब के गर्ने? यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामी सकिरहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सुशीला कार्की नेतृत्वको नवगठित सरकारमा सोमबार कुलमान घिसिङ पनि मन्त्री बनेका छन्। उनलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रस्तुत छ उनीसँग गरिएको सानो कुराकानी। पहिलो काम गर्नु पुनर्निर्माणको छ। ठुलो क्षति भएको छ। सरकारी कार्यालय सरकारी भवनमा ठुलो क्षति पुगेको छ। क्षतिको मूल्याङ्कन मैले नेतृत्व गर्ने मन्त्रालयले गर्नेछ। समग्र मूल्याङ्कन गर्न मन्त्री परिषदले समेत एउटा समिति गठन गरेको छ। दुवैतिरबाट मूल्याङ्कनको एउटा काम छिटोभन्दा छिटो गर्नेछौँ। भोलिबाट काम सुरु गर्ने कुलमान घिसिङले बताएका छन्। मूल्याङ्कन प्रस्ताव पुनर्निर्माणका लागि बजेट धेरै आवश्यक भन्ने आउन पनि सक्छ। त्यसका लागि हामीले आजबाट एउटा अभियान सुरु गरेका छौँ। हाम्रो सार्वजनिक संरचना हामी आफै निर्माण गरौँ भनेर सहरी विकास मन्त्रालय अन्तर्गत एउटा कोष स्थापना गर्ने भएका छौँ। त्यो कोषमा देश विदेशमा रहेका आम नेपाली जनतालाई आफूले सकेको सहयोग गर्नुहोस् भन्ने आह्वान गर्ने कुलमानले बताएका छन्। जनताको अपनत्व होस् भनेर त्यस्तो आह्वान गरेका हौँ। सबैले जिम्मेवारी लिनुपर्छ भनेर यो अभियान सुरु गरेका छौँ। जसले जति सकिन्छ त्यति राख्न पाइन्छ। सरकारले दिने बजेट पनि त्यही कोषमा राख्नेछौँ। त्यो बजेट पुनर्निर्माणमा प्रयोग गर्नेछौँ। यो काम सुरु गर्नु पूर्व सफाई अभियान सुरु गर्नुपर्छ। त्यसका लागि समेत हामीले श्रमदानको आह्वान समेत गर्नेछौँ। अर्कोतर्फ देशमा आशा जगाउनु पर्नेछ। वर्ष 4 मौलाएको सुशासन कायम नभएको, निराशै निराशको विस्फोट भएको यो परिस्थिति आएको हो। त्यसकारण हामीले आशा जगाउनु छ। त्यसका लागि मैले नेतृत्व गरेका 3 मन्त्रालयको महत्त्वपूर्ण भूमिका रहन्छ, कुलमान घिसिङले भनेका छन्। जसले गर्दा यतिखेर कुलमान घिसिङ मन्त्री भएदेखि जनतालाई निकै ठुलो आशको दियो भनेको डेडिकेटेड ट्रङ्कको लाइनको बक्यौता उठाउनेछन् भन्ने आश पनि अर्को रहेको छ। नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउन प्रतिबद्ध देखिएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा अघि सारेको योजनालाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने उनको पहिलो घोषणा रहेको छ। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता उठाउने खोज्दा निवर्तमान सरकारले उनलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट सत्ताच्युत गरेको थियो। सोमबार अपराह्न ऊर्जा मन्त्रालय पुगेर पदभार ग्रहण गर्ने क्रममा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने विषय ऊर्जा मन्त्री घिसिङले उठाएका थिए। डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएका उद्योगका नाममा 8.25 अर्ब रुपियाँ बक्यौता रहेको नेपाल विद्युत प्राधिकरणको हिसाब किताबमा देखिएको छ। लाल आयोगको प्रतिवेदनले भने 6 अर्ब बक्यौता उल्लेख गरेको छ। तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले डेडिकेटेड र ट्रङ्क लाइन बापत ठूलो रकम तिर्नुपर्ने उद्योगी र बिचौलियाको प्रभावमा परेर अन्तिम समयसम्म पनि बक्यौता रकम मिनाहा गर्ने हरसम्भव प्रयास गरेका थिए। कुलमानलाई बर्खास्त गरेपछि धरोटी रकम 25% को साटो 5% राख्ने निर्णयसम्म गरिएको थियो। तर उद्योगी व्यवसायले यो बक्यौता तिर्न चासो देखाएका थिएनन्। नेपाल विद्युत प्राधिकरणका अनुसार 5% का लागि Triveni spinning mills, Triveni synthetic yarn industry, Reliance spinning mills, Bhalwari स्वचालित कारखाना, एसआर स्टिल उद्योग, Goenka foods, Ashok steel, Jagadamba steel, Raghupati jute mills, Baba jute mill, Siddhartha pet industry, Gharana foods, SR foods, Jagadamba cement, Everest Rolling Mills, United Cement, Arghakhanchi Cement, Shivam Cement लगायत 46वटा उद्योगले निवेदन दिएका थिए। तीमध्ये लक्ष्मी स्टिल र सर्वोच्चतम सिमेन्टले मात्रै किस्ताबन्दीको सुविधामा बक्यौता रकम तिर्दै आएका छन्। अब नतिर्नेहरूलाई धमाधम कुलमान घिसिङले कानुनी दायरामा ल्याएर तिराउने भएका छन्, जसले गर्दा दीपक खड्का जस्ता व्यापारीहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि नेपाली सेनाको कडा सुरक्षाको घेरामा रहेका छन्। उनलाई कहाँ राखिएको छ भनेर समेत सेनाले सार्वजनिक गरिसकेको छैन। उनको अवस्था सार्वजनिक गर्नुपर्ने माग पनि कतिबाट भएको छैन। देशभर 8 लाख सङ्गठित सदस्य छन् भनेर दावी गर्ने एमालेमा आफ्ना अध्यक्षको खोजी किन नभइरहेको होला? ओली दोस्रो पटक दुई तिहाईका प्रधानमन्त्री भएका थिए। काङ्ग्रेस र एमाले जस्ता दुई ठूला शक्ति मिलेर सरकार चलाइरहेका थिए। नेपालको राजनीतिक इतिहासमा यो दुर्लभ अवसर पनि थियो, तर पनि उनी बालुवाटारको सरकारी निवासबाटै लखटिए, हेलिकप्टर मगाएर भाग्नुपर्ने अवस्था बन्यो। यति मात्र होइन, उनकै कारणले इतिहासमा कहिले नभएको क्षति यसपालि भोग्नु परेको छ। सिंहदरबारदेखि सर्वोच्च अदालत र शीतल निवासलाई खरानी बनाउन कुनै देशको शत्रु सेना आउनु परेन। युक्रेन र प्यालेस्टाइनको हालतमा नेपालीले आफ्नै मुलुकलाई ध्वस्त बनाइदिएका छन्। कुनै तालिबानले तालिम प्राप्त लडाकु तयार पार्नु परेन। नेपाली युवाको आक्रोशले नै यो विध्वंसको बिगुल फुके। ओलीप्रति जनताको आक्रोश कति थियो भन्ने हेरौँ न एकपटक। उनको सरकारी निवास रहेन, सिंहदरबारको कार्यालय बाँकी रहेन, च्यासलको पार्टी कार्यालय, बालकोटको निवास, झापाको घर सबै ध्वस्त पारियो। यतिले नपुगेर उनी जोडिएको गोदावरीको सनराइज हलदेखि दमकको भ्यू टावर समेत क्षणभरमा खरानीमा परिणत भए। ओलीकै नाम जोडिएका कारण देशभरिका भाटभटेनी स्टोरहरू खरानी भए। यता काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दम्पतिको हालत पनि हेर्नुहोस् न। कुनै पनि नेपाली नेताले नबेहोरेको कुटपिट, लछार पछार र सार्वजनिक बेइज्जती समेत बेहोर्नु पर्यो। उनीहरूको पनि अहिलेसम्मकै अवस्था अज्ञात छ। बुढानीलकण्ठ दरबार खण्डहर बन्न पुगेको छ। काङ्ग्रेसका पार्टी कार्यालयहरू ध्वस्त पारिएका छन्। प्रचण्ड र उनकी छोरी गङ्गा दाहालको निवास पनि, पेरिस डाँडा स्थित पार्टी कार्यालयको हालत पनि उस्तै छ। यो हालत हुँदा पनि उनीहरूको सुरक्षा दिन सुरक्षा निकायहरू असफल भए। उनीहरूको सुरक्षाका लागि कुनै कार्यकर्ता प्रतिकारमा उत्रिएनन्। उनीहरूसँग जोडिएका कुनै स्वार्थ समूह जोगाउन अगाडि सरेनन्। यी दलहरूका अन्य मुख्य पदमा भएका नेताहरूको हालत पनि यस्तै छ। यति ठूलो विध्वंसमा सँगै साथ जोडिएका छिमेकीले समेत यसो गर्नु हुँदैन भनेर एक शब्द भनेको देखिएन। फलानाको घर यही हो भनेर छतबाट औलाएर देखाएका दृश्य देख्नु परेको छ। जबकि 2046 देखि 2063 मा भएका आन्दोलनहरूमा प्रहरीले यिनै दलका नेता तथा कार्यकर्तालाई टियर ग्यास फाल्दा स्थानीयले पनि खनाइदिएर आन्दोलनकारीलाई बचाउँथे, आश्रय दिएर लुकाउँथे, सुरक्षाकर्मीलाई भगाउँथे। आखिर यो अवस्था किन आयो हो? विभिन्न शक्ति केन्द्रको घुसपैठ पनि भयो त होला, तर यसको आधारभूत तयार गरिदिने काम स्वयं नेताहरूले नै गरेका हुन्। वयोवृद्ध अवस्थामा पनि पार्टी र सरकारमा सिट नछाड्ने, आफन्तहरूलाई मात्र पोस्ने, स्वार्थ समूहसँग साँठगाँठ गर्ने, जनताका छोराछोरीलाई एकअर्का विरुद्ध भिडाउने, तर आफू चाहिँ आज एउटासँग भोलि अर्कोसँग गठबन्धन गर्ने हरकतहरूबाट युवा पुस्ता आजित भएको थियो। उनीहरूले के मात्र गरेनन्, जनताले बारम्बार चेतावनीको घन्टी बजाएका पनि हुन्। 2079 को स्थानीय तहको निर्वाचनमा यो संकेत गरेका हुन्। बालेन हर्क र गोपीहरूलाई जिताएर तैपनि नेताले चेतेनन्। आम निर्वाचनमा स्वतन्त्र पार्टीलाई जिताएर पनि ठूला दललाई सन्देश दिएकै हुन्। विभिन्न ठाउँमा नेताहरू माथि चप्पल र थप्पड प्रहार भएकै हुन्। त्यसबाट पनि पाठ सिकेनन्। अन्तत देशै खरानी पारेर भाग्नुपर्ने स्थिति आयो। यति हुँदा पनि यी ठूला दल र यिनका नेताहरू आत्मसमीक्षा गर्न तयार भएका छैनन्। आफू हुँदासम्म देशमा खरानी बाहेक अरू केही बाँकी नरहोस् तर पद छाडिन्न भन्ने हिसाबले उनीहरू अड्डी कसिरहेका छन्। कसैले जनतासँग माफी मागिरहेका छैनन्, कसैले यो विध्वंसको जिम्मेवार लिइरहेका छैनन्, कसैले युवा आएर पार्टी जोगाउँ भनेका छैनन्। आखिर यिनीहरूले खोजेका के हुन् त? के अब देशको खरानी पनि बाँकी नराख्ने कसम खाएका छन् देउबा, ओली र प्रचण्डहरूले? यदि यस्तो हो भने खबरदार, नेपालमा यो देशमा नेपाली युवाहरू पनि छ भन्ने याद रहोस्, नत्र भने तिमीहरूको हालत पनि विध्वंस मच्चाए झैँ युवाहरूले जिउँदो छोड्ने अवस्था रहने छैन। त्यसकारण पनि बेलैमा सचेत भएर सकिने कि सच्चिने भन्ने तिमीहरूकै हातमा छ। तिमीहरूकै हातमा छ बाँच्ने कि मर्ने भन्ने। त्यसकारणले पनि समयमै बुद्धि पुर्याए अझै केही वर्ष बाँचिन्छ। दर्शक महानुभाव, त्यसगरी यता भने भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनमा ज्यान गुमाउनेलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषद विस्तार भएसँगै हिजो बसेको बैठकले जेनजी शहीद घोषणा गर्ने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। उनले ज्यान गुमाउनेहरूलाई राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने असोज 1 गते यानि कि भोलि शोक दिवस मनाउने निर्णय भएको जानकारी दिएका छन्। ज्यान गुमाउनेहरूका परिवारलाई यसअघिदेखि नै दिँदै आएको 10 लाख र अन्य खर्च बापत 5 लाख गरी 15 लाख दिने निर्णय समेत भएको उनले बताएका छन्।